नमस्कार साथीहरू, आज बुद्ध जयन्ती। 566 ईसा पूर्वमा जन्मिनुभएका गौतम बुद्धको जन्मस्थल हाल नेपालको लुम्बिनीमा पर्नु नेपाल र नेपालीको लागि अत्यन्त गौरवको कुरा हो।
विश्वमा असाध्य
आज बुद्ध जयन्तीको अवसर पारेर गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विश्वकै ठुलो प्रजातान्त्रिक देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउनु र आजकै दिन लुम्बिनीबाट 6 किलोमिटरको दूरीमा रहेको नेपालकै दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्टको उद्घाटन हुनुले आजको दिनलाई एकदमै महत्त्वपूर्ण दिन बनाउँछ। तर नरेन्द्र मोदी लुम्बिनीबाट मात्र 6 किलोमिटर दूरीमा रहेको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा अवतरण नगरेर भारतकै कुशीनगर एयरपोर्टमा अवतरण गरी लुम्बिनी हेलिकप्टरमा आउने विषय भने नेपालको ठुलो कूटनीतिक कमजोरी हो। आउनुहोस् साथीहरू, आज हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी भ्रमणमा आउँदा नेपालको एयरपोर्टमा किन अवतरण गरेनन् त्यसको बारेमा चर्चा गर्नेछौँ। नरेन्द्र मोदी दोस्रो पटक भारतको प्रधानमन्त्री भएपछि यो उनको पहिलो नेपाल भ्रमण हो। मोदी भारतकै कुशीनगर इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्नेछन् र त्यहाँबाट सिधै हेलिकप्टरमा लुम्बिनी पुग्नेछन्। आउनुहोस् साथीहरू, यहाँ एकछिन अब कुशीनगर इन्टरनेसनल एयरपोर्टको बारेमा केही कुरा बुझौँ। नेपालमा राष्ट्रिय गौरवको परियोजनाको रूपमा लिएको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बन्ने पक्का पक्की भइसकेपछि भारतले छोटो समयमै रणनीतिक रूपमा कुशीनगर इन्टरनेसनल एयरपोर्ट बनायो। दुवै एयरपोर्टको उद्देश्य र गन्तव्य एउटै प्रकृतिको छन्। समान किसिमको पर्यटकीय स्थल र समान किसिमको पर्यटकीय गन्तव्य लक्षित यी दुवै इन्टरनेसनल एयरपोर्टको दूरी जम्मा 133 किलोमिटर छ, जुन सडक मार्गबाट तय गर्न जम्मा 3.5 घण्टा लाग्छ। यसरी हेर्दा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र कुशीनगर इन्टरनेसनल एयरपोर्टको एक आपसमा प्रतिस्पर्धा हुने देखिन्छ। मोदी पक्कै पनि आफ्नो देशको भर्खरै बनेको एयरपोर्टलाई ओझेलमा पारेर नेपालको एयरपोर्टलाई प्रमोट गर्न चाहँदैनन्। अब साथीहरू, दोस्रो कारणको कुरा गरौँ। भारतीय मिडियालाई आधारमा लिने हो भने मोदी भैरवा इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड नगर्नुलाई मोदीको चाइनाको विरुद्धको मास्टर स्ट्रोक भन्छन्। Chinese North West Civil Aviation Airport Construction ग्रुपले बनाएको यो एयरपोर्टमा मोदी ल्यान्ड गर्न नमान्नु र आफ्नै देशको एयरपोर्टमा ल्यान्ड गर्नुलाई चाइना विरुद्धको ठुलो कदमको रूपमा इन्डियन मिडियाहरूले व्याख्या गरेका छन्। साथीहरू, अब अन्तिम कारणको कुरा गरौँ। आजकै दिन हाम्रा प्रधानमन्त्री गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको उद्घाटन गरेर मात्र प्रधानमन्त्री देउवा लुम्बिनी जानेछन्। मतलब अहिलेसम्म गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको औपचारिक उद्घाटन भएको छैन। यहाँनिर सोच्नुपर्ने कुरा के हो भने जुन इन्टरनेसनल एयरपोर्टको औपचारिक उद्घाटन भएकै छैन त्यसमा प्रधानमन्त्री मोदीको प्लेन अफिसियली ल्यान्ड गर्ने कुरा पनि भएन। साथीहरू, नरेन्द्र मोदी नेपालको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टलाई बाइपास गर्नुको कारण चाहे जेसुकै होस्, यहाँनिर नेपालको कूटनीति फेरि एकपटक असफल भएको देखिन्छ। नेपालले आज मोदीलाई गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गराउन सके भर्खरै निर्मित नेपालकै दोस्रो इन्टरनेसनल एयरपोर्टको पब्लिसिटी विश्व सामु गर्न सकिन्थ्यो। नेपाली पक्षले यो एयरपोर्टलाई विश्व सामु प्रमोट गर्ने एउटा ठुलो अवसर गुमाएको छ। धन्यवाद।